बुटवल पाल्पा सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा सुरुङ मार्गको ब्रेकथ्रु माघ 11 गते हुने भएको छ। यसअघि माघ 2 गतेलाई ब्रेकथ्रु सेरेमोनी गर्ने भनिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको समय माघ 11 गतेलाई मिलाएर ब्रेकथ्रु सेरेमोनी कार्यक्रम राखिएको छ। सुरुङ खन्ने वा ठूला निर्माणको क्षेत्रमा ब्रेकथ्रुलाई सेरेमोनीका रूपमा मनाइने भएकाले विशेष कार्यक्रम राखिएको सिद्धबाबा सुरुङ मार्ग आयोजना प्रमुख कृष्णराज अधिकारीले बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्रीको सचिवालयबाट माघ 11 गतेलाई समय मिलाएको जानकारी पाइएको बताउनुभयो। सोही अनुसार यहाँ तयारी पनि भइरहेको छ। पाल्पाका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीले आफूलाई प्रधानमन्त्रीको सचिवालयबाट माघ 8 गते हुने कार्यक्रमलाई 11 गतेलाई गर्ने भन्ने जानकारी आएको बताउनुभयो। पहिले माघ 8 गतेलाई कार्यक्रम तय भएको थियो। उहाँले भन्नुभयो, पुनः सचिवालयबाट 11 गतेलाई कार्यक्रम राख्ने भन्ने आएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबामा निर्माणाधीन सुरुङ मार्ग खनेर अब सक्न 1.5 मिटर मात्र बाँकी छ। 1126 मिटरको सुरुङमध्ये खन्नुपर्ने भाग 1089 मिटर मात्रै भएको छ। जसमध्ये ब्रेक थ्रुका लागि 1.5 मिटर बाँकी राखेर 1087.5 मिटर सुरुङ खन्ने सकिएको छ। दक्षिणतर्फ 608 र उत्तरतर्फ 479 मिटर सुरुङ खनिएको छ। ब्रेक थ्रु सेरेमोनी गर्ने दिनमा 1.5 मिटर भागलाई ब्लास्ट गरिनेछ। यसअघि नै तीनवटा बाइपास टनेल मुख्य टनेलसँग जोडिएको छ। बाइपास 151, 261 र 330 मिटर टनेल रहेको छ। सोही दिन प्रधानमन्त्री ओलीबाट बुटवल गोरुसिंह सडक समेत शिलान्यास गर्ने कार्यक्रम रहेको छ। मुख्य टनेल ब्रेकथ्रु गरेपछि सुरुङभित्रको भुइँ र भित्तामा लाइनिङ गर्ने कामलाई तीव्रता दिइनेछ। गाडी गुड्ने क्षेत्र निर्धारण गरेर पेभमेन्ट ढलानको काम अघि बढेको छ। त्यसपछि विद्युतीकरण, भेन्टिलेसन, नाली लगायतका कामलाई गति दिइने आयोजनाकी सूचना अधिकारी सविता गेवालले बताउनुभयो।
ए हजुर, हाम्रो यो सुरुङको टोटल लम्बाइ 1126 मिटर हो। यसको यहाँबाट सुरु भएर हाम्रो ड्याम साइडमा गएर इन्ड हुन्छ। 1126 मिटर मध्ये हाम्रो 1089 मिटर चाहिँ यो खनेर पहाडभित्रको सेक्सन भयो। बाँकीको 36 मिटर मध्ये लगभग एक ठाउँ 17.5 र 18 मिटर चाहिँ यो प्रोजेक्सन आउँछ, यहाँदेखि बाहिरसम्म आउँछ त्यो प्रोजेक्सन। त्यो चाहिँ 36 मिटर टोटल खन्ने भनेको चाहिँ 1089 मिटर हो। 1089 मिटर मध्ये हाम्रो लगभग 15 मिटर अझै बाँकी छ ब्रेक थ्रु हुनलाई। मुख्य टनल तिनवटा बाइपास ब्रेक थ्रु भइसकेको अवस्था छ र मुख्य सुरुङ 15 मिटर बाँकी छ। अब ब्रेक थ्रुको लागि हामीले छलफल गरिराखेका छौँ।
सुरुङ मार्गको भौतिक प्रगति 39.49% र वित्तीय प्रगति 39.9% भएको उहाँले बताउनुभयो। सिद्धबाबा क्षेत्रमा